हेलो, नमस्ते।
हेलो, नमस्ते। यस, स्वागत छ यहाँहरूलाई हेलो प्राइममा। यहाँहरू हेर्दै हुनुहुन्छ प्राइम टाइम्स HD र सधैँ जसो आज पनि हामी आइसकेका छौँ। It's me Abhilasha and the gorgeous Smarika. कति बजी फेरि तिमीसँग सो चलाउनु पाएँ, very excited.
Thank you so much. यहाँ पक्कै पनि धेरै पछि हामी सँगै कार्यक्रममा आएका छौँ and yes, every time we are together, we make sure that we do something that's a lot of fun for you guys.
Yes.
Not just it's not just about interacting. We try to make sure कि यहाँहरूले चाहिँ you take something out of it. If nothing, then at least a smile back पाउनुहोस् भन्ने चाहिँ हाम्रो प्रयास रहने गर्दछ। सो यस, कल गर्नुहोला 9808080392 हाम्रो भाइबर भिडियो कलको लागि नम्बर रहेको छ भने 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ। Either way you guys feel comfortable or would love to call us up on, you guys can feel free on that. So call गर्नुहोला, we are taking in your calls. र यस, आज पनि केही इन्ट्रेस्टिङ कुराको साथ हामी आइसकेका छौँ र यो रिभिल गर्नको लागि चाहिँ we are heading on to us first of all this song. अनि पक्कै पनि we will reveal it, होइन?
Yes, एकदमै एकदमै सस्पेन्स भरिएको छ यो टपिकमा चाहिँ होइन। सो एक्साइटेड हुनुहुन्छ भने हामीलाई हेरेर रहिरहनुहोला प्राइम टाइम साइड हेलो प्राइममा। अहिलेको लागि हामी अर्को रमाइलो गीततर्फ जाँदैछौँ। Enjoy this beautiful number. We will be right back after that. Welcome back.
Welcome back.
Yes, फेरि पनि स्वागत छ।
Yes, पक्कै पनि
आज चाहिँ निकै एक्साइटिङ, निकै फन एन्ड एकदमै इन्टरटेनिङ कार्यक्रम लिएर आएको छौँ हामी। हेलो प्राइम लिएर आएका छौँ। आज चाहिँ स्पेसली धेरै इन्टरटेनिङ चाहिँ कुन तरिकाले हुँदैछ भने because हामी एउटा गेम खेल्न गइरहेको छौँ है त।
एकदम स्लिभ्सहरू माथि सारेर एकदम रेडी पनि भइसकेको छु क्वेसन सोध्नको लागि।
Yes, I'm ready to play हुन्छ नि।
Yes, I am ready to ask questions.
Well yes, आज हामी गाउँखाने कथा को गेम खेल्दैछौँ। हामीसँग लगभग छ सातवटा भनौँ न, लगभग 10वटा अराउन्ड्सको क्वेसनहरू नेपाली गाउँखाने कथाहरू छ र त्यो प्रश्नको यहाँले चाहिँ फोन गरेर उत्तर भन्नुपर्ने छ है त। सो यहाँको लागि सजिलो बनाउँदैन चाहिँ हामी अलिकता हिन्टहरू पनि दिनेछौँ, त्यसैमा पनि धेरै डिफिकल्ट नबनाउनुको लागि चाहिँ। सो यदि इन्ट्रेस्टेड हुनुहुन्छ र पार्टिसिपेट हुन चाहनुहुन्छ भने कल गर्नुहोला। कलिङ नम्बर्सहरू यहाँको टेलिभिजन स्क्रिनमा पनि डिस्प्ले भइ नै रहेको छ। हामी चाहिँ एकदमै एक्साइटेड छौँ। सो यदि यहाँहरूले क्वेसन सोध्नु भयो भने चाहिँ हामी दुईजना हुन्छौँ एन्सर गर्नुको लागि।
Sure.
हामी दुईजनाले चाहिँ एक एकवटा क्वेसन सोध्दैछौँ है त यहाँलाई। सो एकदमै टफ कम्पिटिसन हुनेछ।
ल, अब एउटा एक्जाम डेमोको लागि म अभिलाषालाई सोध्छु, अभिलाषाले आन्सर गर्छ and then you guys can figure out how we going to do this भन्ने कुरा। So yes, first question, let's start with the easier one.
ल ठिक छ।
छोड छोड बुढा म अघि जान्छु, के हो?
छोड छोड बुढा म अघि जान्छु। ल अब हिन्ट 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 पाउनुपर्छ नि त।
This is very simple, okay? So I am pretty sure यसको प्रायः आन्सर आउँछ। के हुन्छ? छोड छोड बुढा म अघि जान्छु। Yes,
लौरो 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 लट्ठी लट्ठी लट्ठी।
you are right. So yes, अब अर्को क्वेसन.
ल ओके। वेल, अर्को क्वेसन चाहिँ हामी सायद कलरलाई सोध्ने प्रयास गर्नेछौँ किनकि कोही colour आइसक्नु भएको छ है त।
Okay, let's do that.
So hello,
Hello
नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
चितवनबाट निरुता पौडेल।
हजुर हजुर, के भन्नुभयो?
भरतपुर 15 चितवनबाट निरुता पौडेल।
निरुता पौडेलजी।
हजुर।
निरुताजी, आज हामी कार्यक्रममा गाउँ खाने कथाहरूको प्रश्नहरू यहाँलाई राखिरहेका छौँ, गाउँ खाने कथा सोध्दैछौँ र यहाँहरूबाट चाहिँ त्यसको उत्तर के हो भनेर चाहिँ हामी बुझ्ने प्रयास गरिरहेका छौँ, होइन?
हजुर।
यहाँले आज एकदम राइट टाइममा कल गर्नुभएछ। अब हामी यहाँलाई गाउँ खाने कथाहरू सोध्नेछौँ र यहाँले चाहिँ उत्तर दिनुपर्ने हुन्छ है त।
हजुर, हस् हुन्छ, म प्रयास गर्छु। यति धेरै मैले जानेको विषय त होइन, तर पनि प्रयास। आज चाहिँ एउटा प्रोग्राममा क्विज सम्बन्धी एउटा प्रोग्राम हेरिरहेको थिएँ दिनभरि, अहिले चाहिँ गाउँखाने कथा पऱ्यो, ठिकै छ।
केही पनि छैन, हामी अलिअलि हिन्ट पनि दिन्छौँ सजिलो बनाउनुको लागि होइन। सो त्यो तरिकाले चाहिँ यहाँले we guess के आन्सर भन्न सक्नुहुन्छ होला।
Okay
त्यही पनि भन्न सक्नु भएन भने पनि केही छैन, हामी फेरि पनि आन्सर यहाँलाई भनि नै हाल्नेछौँ।
okay, please go ahead.
सुन्नुहोस् न, भन्न सक्नु भएन भने नि दुःख नमान्नु होला, किनभने हामी गिफ्ट लिएर बसेका छैनौँ, होइन? सब यहाँले मिलाउनु भयो भने पनि यहाँलाई पुरस्कार स्वरूप अब बज्ने गीत मात्र डेडिकेट गर्न सक्छौँ।
एकदमै
त्यस कारणले गर्दाखेरि जित हार भन्ने कुरा त भइ नै रहन्छ, पार्टिसिपेसन ठुलो कुरा हो क्या, होइन त?
यस,
हो, सिक्नु कि जितिन्छ कि सिकिन्छ।
सही कुरा गर्नुभयो। अलराइट, सो क्वेसन हाम्रो स्मारिकाको तर्फबाट जान्छ जस्तो छ है।
ल, म यहाँलाई प्रश्न सोधिहालेँ र यहाँको लागि पहिलो गाउँ खाने कथा रहेको छ। हात खुट्टा केही छैन, जतासुकै जान्छ, बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ। ल भन्नुहोस् के हो?
हात खुट्टा केही नै छैन, जतासुकै जान्छ, बोल्ने मुख नभए नि के अरे गोप्य कुरा खोल्छ।
सबै कुरा खोल्छ।
हात खुट्टा केही छैन, जतासुकै जान्छ, बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ। के होला?
खोलामा पानी बगेको
खोलामा पानी बगेको कसरी भयो त्यो? अलि मिल्ला जस्तो लागेन।
होइन होइन,
ल अर्को पनि गेस गरिदिनुहोस् न त,
गाह्रो पो पऱ्यो त यो त मेरो।
अह,
गोप्य कुरा खोल्छ।
अलिकति सोच्नुहोस् न अलिकति।
समय, समय हो, समय हो, समय।
हजुर
समय भन्नुभयो?
हजुर,
हजुर हजुर, समय पनि होइन होइन। सो अलिकति सजिलो बनाउनुको लागि चाहिँ हिन्ट चाहिँ अलिकति दिन पाए हुन्थ्यो जस्तो लाग्यो है मलाई चाहिँ।
अँ हो,
सो यो उत्तरको हिन्टमा चाहिँ कसरी भन्नु त अब यो हिन्टलाई पनि हिन्ट भन्दै।
त्यही त, यहाँ सुन्नुहोस्, म एकचोटि प्रश्न फेरि एकचोटि यहाँलाई दोहोऱ्याइदिन्छु, गाउँखाने कथा एकचोटि फेरि भन्छु, ध्यानपूर्वक सुन्नुहोला।
ल ठिक छ।
के थाहा कतिपय उत्तरहरू चाहिँ प्रश्नमै लुकेको हुन्छ भनिन्छ नि। ल सुन्नुहोस् है त। हात खुट्टा केही छैन, हात खुट्टा केही छैन, जतासुकै जान्छ है। हात खुट्टा चाहिँ केही छैन तर जतासुकै जान्छ, बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ। बोल्नलाई मुख नभए पनि गोप्य कुराहरू चाहिँ खोलिदिन्छ यसले। के होला?
खै थाहा भएन।
चिठी हो, चिठी।
ल म हिन्ट
चिठीको हात खुट्टा
चिठी ए
भन्न लागेको थिएँ,
हुँदैन होइन?
अँ है, हो नि। मैले इमेल भनेर मनमा नै सम्झिरहेको थिएँ, हो होइन होला भनेर फेरि भनिनँ।
हजुर
मनमा नै सम्झिनु भएको थियो होइन भनेर फेरि जानु पऱ्यो।
इमेल चाहिँ भनेर सम्झेको थिएँ, चिठी चाहिँ सम्झेको थिइनँ।
म हिन्ट, हजुर हजुर, सो हामी हिन्ट चाहिँ दिन लागेको थियौँ तर एन्सर आइ नै हाल्यो होइन।
ल
तर यहाँले मनमा नै सोच्नु भएको भनेपछि चाहिँ अभियसली अलिकति हाफ करेक्ट गर्नुभयो भनौँ न त होइन। सो यस, अर्को प्रश्नको लागि रेडी हुनुहुन्छ त?
ल अर्को प्रश्न
ए छु, आउने त होइन रहेछ, त्यही पनि केही छैन, सिकिन्छ।
ल ठिक छ है त। उसले बोल्दा सबै ध्यान दिएर सुन्छन्, कुरा सबै बुझ्न सके मानिस ज्ञानी हुन्छन्। ल भन्नुहोस् के हो?
पुस्तक।
फेरि भने है त, सुन्नुहोस् है त। उसले बोल्दा सबै ध्यान दिएर सुन्छन्, कुरा सबै बुझ्न सके मानिस हुन्छन् ज्ञानी। ल भन्नुहोस् के हो त?
कसले बोल्दा
के होला त? यसो अलिकता सुन्नुहोस् त। अब सुनिराख्नु पर्ने रे, अनि त्यसपछि सुनेर ध्यान दिएर सुन्यो भने चाहिँ ज्ञानी पनि भइन्छ रे। सो के कस्तो होला त?
प्रवचन,
हजुर
प्रवचन,
के भन्नुभयो?
प्रवचन।
अह, प्रवचन अलिअलि मिल्न गयो है त, अलिअलि चाहिँ मिल्न गयो। अझै मजाले यहाँले भन्नुभयो भने अझै मजाले सोच्नुहोस् है त।
सोच्नु सोच्नु,
ओ म त मैले माइन्ड नै लगाउनु नसकेको जस्तो।
ओके, म अलिकति हिन्ट चाहिँ दिन्छु है त। यहाँले प्रवचन यदि प्रवचन गर्ने ठाउँमा जानु पाउनु भएन भने धेरै जसो कुन ठाउँबाट कस्तो तरिकाले चाहिँ सुन्नुहुन्छ त, यदि त्यो ठाउँ जानु पाउनु भएन भने?
म रेडियोबाट।
हजुर
फेरि एकचोटि भन्नु त
हजुर हजुर, यहाँको कुरा अलि अलि मैले बुझेन अलि राम्रोसँग।
मलाई उत्तर भनिदिउँ होला, फेरि अरू कलरहरू पनि लिनु पर्यो होइन।
हजुरको, फेरि एकचोटि भन्नु त।
अह ल ठिक छ है त। सो आन्सर के हो त्यसमा कि तिमीलाई पनि थाहा होला।
यो आन्सर मैले भन्दा पनि हाल जो यो कुरामा एकदमै धेरै इन्भल्भ छ उसले भन्दाखेरि अझै बेटर हुन्छ।
रेडियो हो।
ल ठिक छ, यहाँले चाहिँ अलिअलि मिलाउनु भयो होइन।
कसले भन्नुभयो अरे? मैले क्वेसन एन्सर नै बुझिनँ।
हजुर
प्रयास गर्न लाग्नु भएको यहाँले एकचोटि प्रयास गर्नुहोस् न त, गेस गर्नुहोस्, मिल्यो भने मिलिहाल्यो, मिलेन भने मिलेन।
रेडियो हो।
एकदमै ए करेक्ट गर्नुभयो त, आन्सर करेक्ट गर्नुभयो।
सानो मिलिहाल्यो।
ल कङ्ग्रेचुलेसन, यहाँले मिलाउनु भयो होइन।
सुन्नमा प्रयोग हुने भनेपछि अब हाल त अब धेरै कुराबाट मिल्छ, तर एउटा अथेन्टिक जहाँबाट सुरु भयो त्यो त अब we all know it well.
obviously.
So thank you so much call गरिदिनु भयो, धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदाखेरि। भविष्यमा पनि कल गर्दै गर्नुहोला, we are really looking forward to your call. अहिलेको लागि अब बज्ने गीत कसलाई डेडिकेट गर्ने त?
फर्स्ट अफ अल जसले यस टेलिभिजन हेरेर बस्नु भएको छ लागि कार्यक्रम सञ्चालनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने आदरणीय व्यक्तित्वहरूका लागि अनि मेरो घर परिवारको लागि अनि त्यसपछि टेलिभिजनलाई माया गर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूको लागि thank you. नमस्ते, जय नेपाल।
हस् त, बाई।
यस, उहाँसँग नि रमाइलो कुराकानी भयो होइन, हामीले गाउँखाने कथा पनि खेल्यौँ। यहाँहरू पनि अझै इन्ट्रेस्टेड हुनुहुन्छ, यहाँसँग हामीसँग गेम खेल्न इन्ट्रेस्टेड हुनुहुन्छ, गाउँखाने कथा के रहेछ कस्तो रहेछ भनेर आन्सर यदि थाहा पाउनु भयो भने चाहिँ कल गर्नुहोला। 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ भने 9808080392 our Viber number रहेको छ। अहिलेको लागि हामी गीततर्फ जाँदैछौँ, इन्जोय गर्नुहोस् यो ब्युटिफुल नम्बर। अनि त्यसपछि वेल I गेसको कल फेरि पनि आउनुभएको छ जस्तो लाग्यो मलाई होइन, एकदमै।
हामी चाहिँ एकदम रेडी भइहालौँ प्रश्न सोध्नको लागि।
Well yes, hello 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 hello,
Hello. Okay, so
Hello, नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार।
नमस्कार नमस्कार
को बोल्नुभयो होला कहाँबाट?
मन्जु थापा कलङ्कीबाट।
कलङ्कीबाट को बोल्नुभयो?
मन्जु थापा।
मन्जु थापा।
हजुर।
मन्जुजी, सन्चै हुनुहुन्छ?
हजुर, म त एकदमै ठिक छु, तपाईँहरू?
हामीलाई पनि एकदमै ठिक छ मन्जुजी।
हामी पनि एकदमै फिट एन्ड फाइन भनौँ।
हजुर।
सो मन्जुजीको आज दिन के कसो गरेर बित्यो त?
आजको दिन भनेको चाहिँ अब त्यही हो, टेलिभिजनहरू हेर्ने, अब त्यसरी नै बित्यो भन्नुपर्छ।
ठिक छ मन्जुजी, आज चाहिँ यहाँको साँझ एकदमै अझै रमाइलो बनाउनुको लागि हामी गेम खेल्दैछौँ, गाउँखाने कथाहरू सोध्ने कुराकानी भइरहेको छ।
हजुर।
सो यहाँ रेडी हुनुहुन्छ त?
त्यति खासै त आउँदैन, त्यही पनि यस्तो प्रयास गरौँ न।
प्रयास गर्नुहोला।
एकदमै।
सोध्ने बित्तिकै यो चाहिँ मलाई आउँछ नै भन्नुपर्छ भन्ने नि जरुरी छैन। यहाँलाई आउने प्रश्नको उत्तर दिनु होला, नआए तापनि हामी हल्का यहाँलाई सहज पार्ने प्रयास गर्नेछौँ। यदि सहजता महसुस भयो र प्रश्नको उत्तर दिन सक्नुभयो, गाउँखाने कथाको उत्तर दिन सक्नुभयो भने धेरै राम्रो, तर सक्नु भएन भने पनि it's okay, there is always a next time, होइन त मन्जुजी?
हजुर। हजुर, पक्कै पनि।
ल यहाँलाई पहिलो प्रश्न सोधिहालौँ त।
हुन्छ।
ल सोधिहालौँ।
अलराइट, सो प्रश्न कस्तो प्रकारको छ भने, मन चोर्ने मायालु ती राति राति आउँछिन्, उज्यालो हुन नपाउँदै कुनै कता जान्छिन्। ल भन्नुहोस् के हो?
यो चाहिँ सपना होला।
Wow, right answer.
wow, पुरा एक एक
फर्स्टमै यहाँले ब्याङ अन खतरा आन्सर दिनुभयो।
सही भन्नुभयो।
ल अब अर्को प्रश्न रहेको छ, गहिरो पोखरीमा चाँदीको थाल के होला?
हजुर। यो भनेको चाहिँ के अरे, यो टपरी होला।
टपरी?
टपरी अलि होइन, फेरि प्रयास गर्नुहोस् न। गहिरो पोखरीमा चाँदीको थाल।
ए, चन्द्रमा, चन्द्रमा।
राइट आन्सर चन्द्रमा।
वाउ, एकदमै ट्यालेन्टेड हुनुहुँदो रहेछ है त।
वाउ, यहाँलाई त एकदम आउँछ जस्तो छ त। कि सँगै कसैले बसेर हेल्प पनि गरिदिइराख्नु भएको छ मन्जुजी? नढाँटी भन्नुहोस् त,
हजुर।
नढाँटी भन्नुहोस् त, यहाँले सबै आन्सर आफै गर्दै हुनुहुन्छ कि कसैको सहायता पनि पाउँदै हुनुहुन्छ?
म एक्लै छु, टेलिभिजन एकदमै ठुलो भोल्युममा छ र म एक्लै नै टेलिभिजन हेर्दै थिएँ।
तर you are amazing है, मलाई एकदमै इम्प्रेसिभ लाग्नुभयो यहाँ चाहिँ।
एकदमै फटाफट आन्सर भन्नुभयो होइन। पहिला पनि गेम खेल्नु भएको छ जस्तो लाग्यो मलाई मन्जुजी।
के म खेलेको छुइनँ।
अलराइट, खेल्नु भएको छैन र कत्रो आन्सर भन्नुभयो त।
खेल्नु भएको छैन? पहिलो प्रयास नै यहाँको एकदम खतरा रहेछ, खतरा।
होइन, कहिलेकाहीँ यस्तो हुन्छ नि त, यसो अब गेस गर्दा पनि मिल्छ नि।
अलराइट मन्जुजी, सो अब लास्ट क्वेसन सोध्छौँ है त हामी।
हजुर।
लामो लामो लहरमा फल्ने मिठो फल, खाँदा भने मुखभरि हुन्छ जले जल, के कुरा हो त यो?
अङ्गुर। अङ्गुर।
Oh my God.
अब चाहिँ मलाई सँगै लाग्यो मन्जुजी, हामी जहाँबाट हेर्दैछौँ हजुर त्यही त हुनुहुन्न, पेजहरूमा, वेबसाइट अथवा जहाँबाट हेर्दैछौँ क्वेसन
हजुर। होइन, मैले
हजुर मन्जुजी, होइन हामी जिस्काएको
सही हो
हेरेको छैन।
मात्र हो। We really appreciate your talent.
एकदम।
यहाँले यस्तो सजिलो गरी सबै प्रश्नहरूको उत्तर दिइदिनु भयो, धेरै खुसी लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदाखेरि। We really appreciate.
हजुर, मलाई पनि एकदमै खुसी लागेको छ, एकदमै ह्याप्पी छु तपाईँहरूको त्यो मिठो आवाजमा आवाज मिसाउँदा।
Alright Manjuji, thank you so much. यहाँ निकै ट्यालेन्टेड हुनुहुँदो रहेछ, निकै राम्रो तरिकाले आन्सर भन्नुभयो। अबको लागि चाहिँ छुट्यौँ है त।
हजुर, हस् त, नमस्कार, बाबाई, टेक केयर।
Bye, take care.
नमस्कार, bye bye, take care. So yes, उहाँ हुनुहुन्थ्यो मन्जुजी। एकदमै सरल तरिकाले उहाँले हामीले सोधेका सबै गाउँखाने कथाका उत्तरहरू पनि दिइहाल्नुभयो। यस्तै गरी यहाँहरूको पनि मनमा हुन्छ नि, मलाई पनि अलिक धेरै नभए नि अलिअलि भए पनि आउँछ जतिको मात्र महसुस भए तापनि यहाँले हामीलाई कल गर्न सक्नुहुन्छ। प्रश्नको उत्तर आउँदैन जस्तो लागे तापनि प्रयास चाहिँ गर्न सक्छु भन्ने महसुस भइरहेको छ भने पनि कल गर्नुहोला। कल गर्नको लागि 9808080392 हाम्रो भाइबर भिडियो कलको नम्बर रहेको छ भने 4489962 हाम्रो ल्यान्डलाइन नम्बर रहेको छ।
एक्ज्याक्ट।
कल गर्दै गर्नुहोला, होइन त?
यस, र अहिलेको लागि हामी गीततर्फ जाँदैछौँ, इन्जोय गर्नुहोस्, हामी फर्केर आउनेछौँ।
Welcome back.
Welcome back.
Yes, welcome back after that commercial break, which seemed to be a pretty long one.
एकदमै।
हामी usually say welcome back after that short commercial break भन्थ्यौँ, तर आज चाहिँ it seemed pretty long because we are really very excited, eager and looking forward to our callers, जसले चाहिँ हामीलाई कल गरिहाल्नुहुन्छ र आज हामीले सोधिरहेका प्रश्नहरूको उत्तर दिनुहुन्छ भनेर। सो सोही गाउँ खाने कथाहरूको चाहिँ सही उत्तर लिएर हामीसँग कोही कलर आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो,
हेलो नमस्ते, के छ हजुरहरूको हालखबर? म मूलपानीबाट
नमस्ते,
नमस्कार
प्रणय शर्मा।
नमस्कार। को बोल्नुभयो होला, कहाँबाट?
प्रणयजी।
म मूलपानीबाट प्रणय शर्मा।
प्रणयजी, यस, प्रणय शर्मा।
ओहो प्रणयजी,
हजुर हजुर हजुर।
सो के छ प्रणयजी, यहाँको हालखबर?
आज शनिबार पनि ठिकठाकै छ अहिलेसम्म त होइन, त्यही हो, एकदम फिट एन्ड फाइनै छु।
हजुर,
एकदमै। सो प्रणयजी, यहाँको लागि एकदमै एक्साइटिङ कुरा छ, आज हामी गाउँखाने कथा खेल्दैछौँ होइन। सो एक दुईवटा प्रश्न हामी यहाँलाई सोध्नेछौँ।
हजुर हजुर हजुर।
सो त्यसको चाहिँ अलिकता सोचेर के होला भनेर पुरा एनालाइज गरेर आन्सर भन्नुपर्ने छ है त यहाँले।
हवस् हजुर, अब हेरौँ, ट्राई गरौँ, अब हेरौँ मिल्छ भने अब राम्रैसँग सोचेर भनौँला होइन।
एकदमै ठिक छ। सो प्रश्न सुरु गरौँ त।
हुन्छ हुन्छ।
कुद्न सक्छ हिँड्न सक्दैन के हो?
कुद्न सक्छ हिँड्न सक्दैन।
हजुर, एकदमै सजिलो छ है त्यो चाहिँ।
कुद्न सक्छ हिँड्न सक्दैन, त्यो के हो भनेको?
हजुर हजुर हजुर।
कुद्न सक्छ, कुद्न सक्छ तर हिँड्न सक्दैन। यो बस गाडीहरू मोटरसाइकलहरू त होइन नि?
सायद त्यो पनि कुनै एन्सर चाहिँ मिल्छ होला, तर यो गाउँखाने कथाको उत्तर चाहिँ एक्ज्याक्टली त्यो चाहिँ होइन है त।
ए कुद्छ तर के भन्नुभयो अरे, उड्न सक्दैन?
कुद्न सक्छ तर हिँड्न सक्दैन के हो त?
ए हिँड्न चाहिँ नि सक्दैन त्यो।
सो प्रणयजीलाई अलिकति हिन्ट चाहिँ के दिउँ भने नि, सायद त्यो बिना चाहिँ हामी कोही पनि जीवित हुँदैनौँ होला।
ए त्यो बिना हामी कहिले बाँच्न सक्दैनौँ।
के होला त? एउटा पार्टको रूपमा भन्दाखेरि चाहिँ खुट्टा
कुद्छ, खुट्टा त होइन,
खुट्टा त
हामी
कसरी हुन्छ?
हिँड्छ पनि नि त।
शरीरको खुट्टा दौडिन्छ नि।
अनि हिँड्न सक्दैन त हामी चाहिँ।
हिँड्न सक्छ, त्यही त हो, त्यो एकदम अभिन्न अङ्ग हो होइन हाम्रो शरीरको।
हजुर हजुर, एकदमै अलिकता अलि मिलेन प्रणयजी उत्तर चाहिँ, बट अगाडिको मिलेको थियो बस टाइपको होइन।
हजुर हजुर
सो यसमा चाहिँ अलि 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 मजाले सोच्नु पर्ला कि अझै।
हजुर हजुर
ल अब एउटा ट्राई फेरि पनि गर्नुहोस् न त, नभए एन्सर भन्छौँ हामी।
हजुर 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 हजुर। बाइक त होइन,
बाइक पनि अलि मिलेन।
मिलेन।
सो म भनिदिन्छु नि त आन्सर।
ए साइकल होला तब।
बाइक, साइकल, भेहिकल कुनै पनि तरिकाले होइन होइन प्रणयजी। सो यसको सही उत्तर चाहिँ नदी हो।
हजुर हजुर। ए नदी हो, ए त्यो त ठिकै
हजुर हजुर,
ल अब अर्को प्रश्न है त।
हो।
ल ठिक छ।
हजुर हजुर। अर्को
खुट्टा नहुँदा जमिनमा हिँड्न पाइन, खुट्टा नहुँदा जमिनमा हिँड्न पाइन, पखेटा नहुँदा आकाशमा उड्न पाइन, के होला?
ए पखेटा नहुँदा आकाशमा उड्न पाइन, खुट्टा नहुँदाखेरि के?
खुट्टा नहुँदा जमिनमा हिँड्न पाइन र पखेटा नहुँदा आकाशमा उड्न पाइन।
पखेटा जुत्ता त होइन?
हजुर होइन, यो चाहिँ अब यहाँलाई यो पनि हिन्ट, यो चाहिँ जीवित वस्तु नै केही हो होइन, जीवित जीव
जुत्ता।
हजुर हजुर।
नै हो र यहाँले चाहिँ अब त्यही अनुसारले आन्सर गर्नुपर्ने भयो।
ए जीवित वस्तु नै हो।
हजुर,
खुट्टा हुँदा चाहिँ नि जमिनमा हिँड्न पाइन होइन, पखेटा नहुँदा चाहिँ नि आकाशमा उड्न पाइन।
के होला त?
के होला यो भनेपछि मान्छे त होइन नि?
मान्छे?
होइन,
मान्छेको खुट्टा त हुन्छ नि त प्रणयजी होइन, अनि हिँड्छन् पनि।
हजुर हजुर, खुट्टा हिँड्छ। हजुर, जनावर हो कि मान्छे केही हो कि हेरिदिनु न अलिकता।
अझै बढी
अब त्यो त यहाँले गेस गर्नु पर्यो नि त प्रणयजी। हामीले हिन्ट भन्दा भन्दै उत्तरै भनिदिउँ भने त यहाँले गेस गर्नुभएको के काम लाग्यो त?
हजुर हजुर हजुर। ए जुत्ता चप्पल त होइन नि?
होइन हजुर।
जुत्ता चप्पल।
ल ठिकै छ, यसको उत्तर म भनिदिन्छु अनि अर्को प्रश्न सोध्छु त्यसो भए यहाँलाई है त।
हजुर हजुर, हवस्।
त्यो चाहिँ माछा हो, खुट्टा नभएको कारणले गर्दाखेरि जमिनमा हिँड्न सकिएन र पखेटा नभएको कारणले गर्दा आकाशमा उड्न सकिएन होइन।
हजुर हजुर, दुइटै
ए
त्यसको उत्तर चाहिँ माछा पर्यो होइन।
पानीको कुरा आएछ, पानीमा बस्ने होइन।
अर्को
हजुर
यस।
प्रश्न रह्यो, कालो ओडारमा लहरै जन्ती के होला?
हजुर हजुर, के भन्नुभयो अरे पुरै बुझिनँ।
कालो ओडारमा लहरै जन्ती।
लहरे जन्ती, कालो ओढारमा लहरे जन्ती,
हजुर
जुनकिरी त होइन नि?
हजुर होइन,
जुनकिरी, वाओ।
अनि के होला त कालो आधारमा लहरे
यसको पनि हिन्ट जाओस् न त।
जस यहाँले भन्नुभएको जस्तै अब किरा फट्याङ्ग्रामै पर्ने हो होइन,
भन्नु।
अह
ए कमिला हो कि?
कमिलाको ताती। ल thank you so much Pranayji, call गरिदिनु भयो, thank you so much.
wow,
हजुर हजुर,
अब चाहिँ कि यहाँलाई अब बज्ने गीत कसलाई डेडिकेट गर्ने भनेर सोद्धा गाइहाल्नुहोस्, त्यही
पहिला एउटा गीत गाउँछु त, सानो छोटो मिठो।
एकदमै एकदमै ल ठिक छ।
सोद्धा थिएँ मैले, सोद्धा ठिक होला कि नहोला भनेर।
ल म एउटा गाइदिन्छु है छोटो मिठो है।
हजुर हस् ल, 3 2 1 go.
तिम्रो त्यो हँसिलो मुहारको छजलको जब आउँदा आँसुका धारा बहन थाल्छन्, आँसुका धारा बहन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, सजाय मैले भोग्नु नै पर्छ विश्वास गर्नाले। परायालाई आफन्त ठानी मुटुमा राख्नाले, परायालाई आफन्त ठानी मुटुमा राख्नाले। ल यति नै।
वा वा वा, thank you,
Wow, thank you so much Pranayji. अब बस्ने गीत को कसलाई डेडिकेट गर्न चाहनुहुन्छ?
हजुर हजुर, अब बज्ने गीत त फर्स्ट अफ अल त हजुरलाई नै गर्न चाहन्छु, हजुर दुईजनालाई,
Thank you so
thank
अनि
much.
you.
हजुरको एन्टायर टिमलाई होइन, अनि पनुथाम दाईलाई होइन, अनि क्यामराम्यान दाईलाई होइन, अनि मेरो साथीहरूलाई होइन, साथीहरू भन्नुपर्दा रामकृष्ण एकल यात्री, लक्ष्मी तिनवार, लक्ष्मी गुरुङ, लक्ष्मी श्रेष्ठ, युवराजजी, राज थापा, सुभाषजी होइन, फुलमायाजी, रुकु ढुङ्गाना, अनि हाम्रो बद्री थापा, अनि प्रेम कला होइन, अनि हजुरको कार्यक्रममा फोन गर्ने अरू सबै साथीहरू होइन, मेरो घर परिवार, मेरो अफिसका स्टाफहरू र मसँग पढेका साथीहरू होइन, र देश विदेशमा हुने नहुने सम्पूर्ण साथीहरू, हजुरको कार्यक्रम हेर्ने नहेर्ने सम्पूर्ण साथीहरू भन्दै बिदा हुन चाहन्छु।
हजुर।
हस्त नमस्ते, बाई बाई।
हस्त नमस्ते, बाई।
बाई।
सो यस, उहाँ हुनुहुन्थ्यो हाम्रो अल टाइम रेगुलर कलर प्रणयजी र यस उहाँले पनि कल गरेर उहाँलाई आएका उत्तरहरू दिने प्रयास गरि नै हाल्नुभयो। यस्तै गरी यहाँलाई पनि यसको त उत्तर मैले पनि दिन सक्थेँ नि यार, यो त मैले पनि भन्न सक्छु भने एकदम जोस जाँगरको साथ यहाँ एकदम एनर्जीले फिल्ड अप हुनुहुन्छ भने पनि यहाँले कल गरेर सेयर गर्न सक्नुहुन्छ।
एक्ज्याक्टली। र यदि मिस्टेक गर्नुभयो अथवा आन्सर भन्न सक्नु भएन भने पनि नडराउनु होला, किनकि एकदम
डराउनु होला किनभने अभिलाषा हाँसिदिन्छ मास्कको मुनि बसेर के त्यो रिजनले गर्दाखेरि चाहिँ जस्ट बी अवेर है।
Oh my God, त्यो हाँसो त खुसीको हाँसो हो नि त होइन। सो यहाँ हाम्रो खुसीको हाँसो पनि देख्न चाहनुहुन्छ भने पनि पार्टिसिपेट हुन सक्नुहुन्छ है। सो एकदमै फन र इन्टरटेनिङको रूपमा मात्रै लिनेछौँ हामी यो कार्यक्रमलाई, यो गेमलाई चाहिँ। सो कल गरेर साथ दिनुहोला। अहिलेको लागि हामी फेरि पनि अर्को रमाइलो म्युजिक भिडियोतर्फ जाँदैछौँ। इन्जोय गर्नुहोस् यो ब्युटिफुल नम्बर र कल पनि गर्दै गर्नुहोला।
Welcome back.
Welcome back.
Yes, welcome back after that beautiful song.
Oh my God, आज स्मारिका एकदमै फुल अन फन मोडमा रहेको छ ऊ चाहिँ होइन।
फन मोडमा होइन, मलाई एकदम भोक लागिरहेको छ होइन, आज मैले केही खाएको छैन, I'm like insanely hungry.
वा, ठ्याक्कै अपोजिट हुँदो रहेछ। मान्छे भोक लागेर गाह्रो भइरहेको बेला एकदमै न्याउरो भएको, लो फिल गरेको हुन्छ।
त्यही भएर
हाम्रो स्मारिका चाहिँ ठ्याक्कै उल्टो रहेछ है त।
होइन होइन, यस्तो हो, मलाई भोक लाग्यो भने म एकदमै चिडचिड हुन्छु क्या, I get easily annoyed होइन। That's why I am trying my level best to not get into that zone क्या।
Oh my God.
And when I'm in the show, I absolutely love, love, love talking to my beautiful, adorable callers. So, right, gets me all pumped up.
So make sure कि यहाँले चाहिँ आन्सर करेक्ट भन्नुहुन्छ भनेर, because यदि स्मारिकाको होइन।
होइन, मलाई अभिलाषाले आन्सर, हाम्रो कलरहरूले आन्सर नमिलाउनु हुँदा जुन खितखिती हाँस्छ नि, त्यो हेर्न पनि कस्तो खुसी लाग्छ क्या। त्यही भएर मिलाउनु भएन भने I'll be more happier.
ओ वा, एकदमै मिलाउनु। उहाँको कल आउनु भएको छ होला I guess, उहाँसँग कुराकानी गरौँ। हेलो,
नमस्ते, नमस्कार।
आहा, नमस्ते, नमस्कार।
नमस्ते, नमस्कार।
को बोल्नुभयो होला, कहाँबाट?
हजुर, पाँचथर कुमारी साहब रानीगाउँबाट म।
हजुर, पाँचथरबाट को बोल्नुभयो होला?
Hello hello
हजुर, यहाँको नाम चाहिँ हामीले बुझेनौँ। पाँचथरबाट को बोल्नुभयो होला?
hello hello.
Okay, so उहाँले चाहिँ गइसक्नु भएको जस्तो छ। उहाँले के भन्नुभएको या के भन्न प्रयास गर्नुभएको पनि हामीले बुझेनौँ।
I am so looking forward कि अर्को यस्तो कार्यक्रम होस् र जो पनि कलर आउनुहुन्छ उहाँसँग उहाँकै क्यारिकेचर गरेर हामी बोल्न पाऊँ क्या।
तर
अनि स्मारिका त the best हुन्छ होला यो कार्यक्रमको लागि।
पक्कै पनि म पक्कै पनि प्रयासरत हुने नै छु, तर मैले के भन्नुभएको उहाँले बुझ्न सकिनँ र यहाँहरूले पनि कल गर्न सक्नुहुन्छ र यहाँहरूले के भन्नुभएको हामी बुझ्ने प्रयास गर्नेछौँ।
सरी,
त्यो प्रयास गर्नको लागि यहाँहरूले फोन उठाएर कल गर्नुपर्ने हुनेछ। ल्यान्डलाइन उठाएर कल गर्नुभयो भने चाहिँ 4489962मा गर्नुपर्ने हुनेछ भने भाइबरमा भिडियो कल गर्ने प्रयास गर्दै हुनुहुन्छ भने 9808080392मा गर्नुपर्ने हुनेछ।
म एकैछिन कहाँ पुगेँ? म अर्कै मङ्गल ग्रहमा पुगेँ जस्तो फिलिङ आइरहेको छ मलाई चाहिँ। मङ्गल ग्रहको मान्छे आइपुगेको छ होइन
नपुग, एक्लै एक्लै नजाऊ, जाँदाखेरि आयुषालाई पनि लिएर जाऊ, उसको पनि ठुलो सपना छ मङ्गल ग्रह जाने, त्यही भएर उसलाई पनि लिएर जाऊ।
मङ्गल ग्रहमा पुग्नको लागि। होइन तिमी पनि छौ नि त, आयुषा पनि छ। हाम्रो हेलो प्राइमको ग्याङ चाहिँ मङ्गल ग्रहमा पुगिरहेको छ होइन।
म त जान्न, हेर, म जे छु म यहीँ ठिक छु, म यहीँ खुसी छु। म त जान्न, मलाई त डर लाग्छ।
ठिक छ, जब मङ्गल ग्रहबाट कोही आएर हामीलाई त्यसको पुरा कुराहरू दिइरहेछ भनेपछि हामी किन मङ्गल ग्रहमा जानु होइन?
होइन, त्यो अब if there are like lots of good looking guys, then I might give it a thought, तर if there aren't, then sorry.
Alright, कोही कल आउनु भएको छ हाम्रो यही हाँसोमा हाँसो मिलाउनुको लागि, उहाँसँग कुराकानी गरौँ। हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्नु भयो होला, कहाँबाट?
हजुर, म काठमाडौँ कलङ्कीबाट गोपाल मगर।
काठमाडौँ कलङ्कीबाट।
काठमाडौँ कलङ्कीबाट गोपाल मगरजी।
हजुर।
गोपालजी,
हजुर, भन्नुहोस्।
दर्शन नमस्ते।
नमस्कार।
सो रेडी हुनुहुन्छ गोपालजी? आज हामी गाउँखाने कथाको कुराकानी भइरहेको छ, हामी क्वेसनहरू सोध्नेछौँ एक दुईवटा र
म गाह्रो क्वेसन
हजुर।
सकेसम्म एकदमै।
खोजिहाल्छु गोपालजीलाई भन्दा, नामै गोपाल छ, उहाँ त ट्यालेन्टेड हुनुपर्ने हो, ल म खोजिहाल्छु भन्ने कि।
हुन्छ, म रेडी छु।
ल ठिक छ गोपालजी। सो प्रश्न भनिहालौँ त,
हजुर। हुन्छ।
कस्तो प्रकारको छ भने, अलङ्की रानी पलङमा सुत्छे, सूर्यलाई देख्दा पुलुक्क लुक्छे, के हो?
हजुर। फेरि एकचोटि क्वेसन भन्नुहोस् त।
अलङ्की रानी पलङमा सुत्छे, सूर्यलाई देख्दा पुलुक्क लुक्छे, के हो?
ओहो, कस्तो प्रश्न।
एकदमै गाह्रो लाग्यो कि क्या हो?
जिन्दगीमा फर्स्ट टाइम सुनेको छु यो।
फर्स्ट टाइम सुन्नुभएको भनेपछि यहाँले वा हामी कति ट्यालेन्टेड छौँ गोपालजी, देख्नुभयो।
ओहो, जिन्दगीमै फर्स्ट टाइम सुन्नुभएछ नि त गोपालजीले त।
सकेसम्म यहाँले नसुनेको गाउँखाने कथा लिएर आएका छौँ होइन। सो यहाँको लागि चाहिँ अलिकति सजिलो बनाइदिनको लागि चाहिँ यो चाहिँ जाडो महिनामा धेरै जस्तो पाइन्छ। ल के होला त?
जाडो महिनामा
जब चिसो चिसो मौसम सुरु।
के हो, निर्जीव वस्तु पर्छ सजीवै हो?
हजुर,
के हो, निर्जीव सजीव के भित्र पर्छ?
त्यो के भित्र पर्छ भनेर भन्नुभयो?
हजुर, निर्जीव सजीव।
यो चाहिँ नन लिभिङ हो, निर्जीव नै हो जस्तो लाग्यो मलाई, सास फेर्छ जस्तो लागेन होइन, निर्जीवको रूपमा चाहिँ पर्छ है। तर यो चाहिँ अलिअलि चिसो चिसो मौसम हुन थालेको बेला, ल एकदमै सजिलो तरिकाले भनिदियो भने चाहिँ बिहानतिर पाइन्छ।
हजुर।
ल अब चाहिँ भन्नु होला है त, यो जस्तो अब हिन्टै यतिसम्म भनिसक्यो कि यहाँले अब उत्तर क्वेसनै नबुझे पनि दिन सक्नुहुन्छ होला।
बिहान बिहान पाउने।
सूर्यलाई देख्दा चाहिँ पुलुक्क लुक्ने के हो त?
आएन त।
यस्तो जाडो महिनातिर पाउँछ, बिहान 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 हुन्छ, अनि घाम लाग्यो भने चाहिँ त्यो हराएर जान्छ क्या। सो अब चाहिँ ल भन्नु त, अब गेस गरिहाल्नु न गोपालजी।
ए, त्यो जाडो महिनामा पाउने भने।
जाडो महिनामा आउने भन्दा पनि अब यहाँले एनिवेज आन्सर भन्थ्यो।
गोपालजी के लाग्छ यहाँलाई, आन्सर आयो जस्तो लागेको छ त?
हजुर। एन्सर।
ल अलराइट, ठिकै छ गोपालजी, हामी भनिहाल्छौँ होइन। सो यो क्वेसनको उत्तर चाहिँ
शङ्खे किरा हो दिदी।
शीत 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 बिहान बिहान पर्छ नि जाडो मौसममा, अनि घाम लाग्ने बित्तिकै बिलाउँछ।
शङ्खे किरा शीत हो, शीत। शीत।
ल यहाँलाई एकदमै सजिलो प्रश्न सोध्छु है त म। त्यसो भए यो चाहिँ ध्यानपूर्वक सुन्नु होला, यो चाहिँ यहाँले मिलाउने सम्भावना धेरै छ है त।
शीत हो, शीत।
ल प्रश्न सुन्न रेडी हुनुहुन्छ यहाँ?
शीत हो।
ल सुन्नुहोस् है त। आफू भनी निर्जीव हो आकार चार पाटो, आफू भनी निर्जीव हो आकार चार पाटो, हिसाब गर्न थाल्यो भने मानिस भन्दा टाठो।
वाउ
के होला गेस गर्नुहोस् त।
गोपालजी,
क्यालकुलेटर।
Right answer हो।
wow, सही कुरा गर्नुभयो।
मलाई यो चाहिँ उहाँले मिलाउनुहुन्छ जस्तो लागिरहेको थियो क्या।
आहा,
So yes, thank you so much Gopalji, call गरिदिनु भयो, धेरै धेरै धन्यवाद। एकदम रमाइलो लाग्यो यहाँसँग कुराकानी गर्न पाउँदाखेरि। भविष्यमा पनि कल गर्दै गर्नुहोला। We will be looking forward to your calls. अब बज्ने गीत चाहिँ कसलाई डेडिकेट गर्ने त?
सर्वप्रथम हजुर दिदीलाई,
धन्यवाद।
अनि मेरो साथमा हुने मेरो दाइलाई,
हजुर,
ओहो, अनि
अनि मलाई गोपाल मगर भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई।
ओहो, ल हाम्रो गोपाल मगरजी भनेर चिन्नुहुने सम्पूर्णको लागि अब बज्ने गीत स्पेसली।
अलराइट, एकदमै। Bye bye.
Bye bye दिदी।
वेल, उहाँले एउटा एन्सर चाहिँ मिलाउनु भयो क्यालकुलेटर भनेर होइन।
Bye bye.
म चाहिँ पुरा सोचिरहेको थिएँ कि क्वेसनलाई एनालाइज गरेर थियो भने फ्याट्ट एन्सर भनिदिइहाल्नु भयो होइन। वेल, निकै रमाइलो भयो जस्तो लाग्यो आजको कार्यक्रम चाहिँ मलाई।
पक्कै पनि।
गाउँखाने कथा कोही कोही बेला गेम्सहरू खेल्दाखेरि चाहिँ निकै इन्ट्रेस्टिङ पनि हुन जान्छ। एन्सर आए पनि नआए पनि तर ट्राई गर्दाखेरि चाहिँ त्यो इन्भाइरोमेन्टै राम्रो बनेर गएको हुन्छ नि होइन। प्लस आज स्मारिकाको मुड के भएको छ, उसलाई धेरै भोक लागेको रहेको रहेछ होइन। त्यसै कारणले गर्दाखेरि नै आज पुरा पहिला 99 लेभलमा हुन्थ्यो भने अहिले 199 लेभलमा पुगेको छ जस्तो लाग्यो एक्साइटमेन्ट लेभल चाहिँ होइन।
भोकको त्यो मापन होला, 199मा पुग्यो। So yes, I am not dieting, I am fighting. अहिलेको लागि चाहिँ we need to head on to watch this beautiful song, किनभने we are almost end.
Well, yes, almost एन्डमा आइसक्यो एकदमै।
त्यो त we are almost to the end of our today's episode.
सो आजको लागि सायद हामी बिदा माग्न चाहन्छौँ। यहाँले हेरेर साथ दिनुभयो, कल गरिदिनु भयो, स्पेसली हामीसँग गेम खेल्नुभयो, एकदमै रमाइलो लाग्यो। र यदि सो छुटाउनु भयो भने बेलुका युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हामी एभ्री डे आउने नै गर्छौँ 5 बजीदेखि 6 बजीसम्मको लागि। बल्ल आजको लागि हामी बिदा माग्न चाहन्छौँ।
Yes, have a lovely time ahead. Take care of yourself. Yes guys, corona अझै पनि सकिसकेको छैन, निर्मूल भइसकेको छैन। So take care of yourself. आफ्नो परिवारको पनि ध्यान राख्नुहोला, सेनिटाइज गरिराख्नुहोला आफूले आफैलाई, साथसाथै आफूले प्रयोग गरेको वस्तुहरू। यहाँलाई कसरी गर्ने आउँदैन भने अभिलाषाले त्यसको बारेमा क्लास दिनेछ छिटै नै। अहिलेको लागि we are signing off. Bye भन्नु अभिलाषा।
म साँच्ची नै मार्समै छु जस्तो फिल आइरहेछ होइन। Anyways, bye guys, take care, have a lovely evening, bye.